साथीहरु सबैजनालाई स्वागत छ मेरो न्यू रियाक्सन भिडियोमा। म चाहिँ आज यो भिडियोको रियाक्सन गर्दैछु, कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन भन्ने चाहिँ नबिर्सनु होला।
अय्या सुभाषजी हाल हाल भेनाजु गाइस प्लिज फलो पनि गरौँ गाइस, सबैले फलो गर्नु त गाइस।
नचन्द्र दाई हो कि?
हामीसँग हुनुहुन्छ हजुर।
नचन्द्र दाई हो कि?
ए दाइ त होइन, त्यस्तो हुनुहुन्न, सरी पुग्नु दाइ यार। के दाइ शङ्का आयो त दाइ यार, चन्द्र दाइ के हो शङ्का गर्छन् त मान्छेहरूले, किन हो?
मान्छे अब त्यो आफू त्यस्तो भएपछि अरूले त्यस्तो सोच्ने हुन्छ कि, तर त्यस्तो नगर्नु ल।
ए
मान्छेको जात हो, शङ्का गर्न पाइन्छ हौ।
दाइ रिसाली माफ होस् यार, रिसाली माफ होस् यार, त्यस्तो हुनुहुन्न दाइ। चल तपाईँ नेपालमै हो कि अझ गइसक्नु बाहिर?
म नेपालमै छु।
कस्तो लाग्दैछ भिडियो पनि भन्दै गर्नु होला साथीहरु।
कुन ठाउँ र?
म यहाँ काठमाडौँ छु त।
यसपालि त भेट्नुपर्छ दाइ यार, म गएँ भने त यार है।
ओके छ।
अब खै जाने यस्तो कुरा छ। हिजो टेक्जीले के रे
पूजनले मलाई ट्याग गरेछ यार। पूजन भाइ के तल।
अब 10 हजारमा त कोठा कोठा निकाल्नु त भयो छोड्नु यार।
ए पूजन भाइ मै माथि आऊ।
अब पूजन भाइ आयो भने सबै टिनालाई मात्र हेर्छन्, टिनासँग मात्र कुरा गर्छन्, हामी हेरेर सोधा छोरा जस्तो भइन्छ। टिनालाई पट्याउन खोजिरहेको त भाइले।
कमेन्ट हेर्नु नि तल, हेलो बेबी मात्र छ।
अब मैले देखिरहेको छु यार, देखिरहेको छु
बेबी कि बेबी दिइरहेछ।
कि सोनिका झर्छ र भन्ने रे के,
झार्दै झार्ने भयो नि।
कहाँ झार्ने, के झार्ने भन्छ ह्या। फेरि त्यो भाइ आयो भने टिनालाई एकदमै मन पराउँदो रहेछ के। टिनाजी, टिना किन बोलेको छैन यार लाइभ तपाईँ? टिना के उसमा हो क्या हो? टिनाजी
ड्युटीमा होला नि त हो, उसको टाइम मिल्दैन नि त।
तिमी पनि ड्युटी आउँदै बोल्छ भयो।
मैले त बालै भएन नि।
बाल कहाँको बाल? जाउ न गाइस, सोन्ती से मेरा मित्र प्लिज है, सोन्ती से मेरा मित्र यसो गेस्टमा हुनुभएको सबैलाई यसो फलो पनि गर्नुहोस् प्लिज गाइस यार।
बालै छैन।
उहाँलाई पनि यसो अलिकति सपोर्ट दिनुहोस् गाइस। यति बेलासम्म उहाँले गर्नुभयो, अब हामीले गर्ने गाइस, हाम्रो आरके फ्यामिलीका सबैले फलो गर्नुहोस् प्लिज ओके। ड्याङ ड्याङ फलो गर्नु मित्रहरू है त। अब भर्खर मात्र 12 बजेको छ कडा हो। हाल हाल भेनाजु। अनि सोनिकाजी आशिका है
आशिका खै ड्युटीमा छन् कि सुतिन् कि?
जिन्दगीमा ड्युटी र ब्युटीले बिगार हौ।
ड्युटी हिँड्नु भएर हिँड्न नि कहाँ पाउँछ त हौ। छिटो मुख धुत छिटो उठ्यो तुरुक्क मुत्यो गयो काममा। अनि के
तुरुक्क मुत्यो मतलब
अनि त्यो मेकअप भेकअप कहाँ भ्याउँछ त?
औडा साइकल नगर्ने तिमी यार।
अनि त्यो सिँगार गरेर बस्नु कहाँ भ्याउँछ त अनि?
गाइस फलो प्लिज। तुरुक्क सोनिका नै औडा रहेछ, के के बोल्छ बोल्छ यार, के बोले
मान्छेलाई 5 मिनटको कस्तो भ्यालु हुन्छ सुत्नलाई, अनि त्यो कहाँ मेकअप गर्ने?
है अर्का देश है। अनि सोनिका नेपाल आयो भने त अब जान्नु क्या दुबई त है।
अँ, म त अब भगवान् कसम विदेश भनेपछि नाम पनि लिन्न भयो।
अब नेपालमा के गर्छन् त्यसो भए, के छ त नि खै यहाँ?
अब यही र यस्तो गर्छु क्या होइन, मैले के सोचेको छु भने टक्कै एउटा रेस्टुरेन्ट खोल्छु, नाच्न चाहिँ त्यो भस्टिङको गर्लफ्रेन्ड र स्मृति बहिनी नाच्ने,
अनि
अनि दारू खाना चाहिँ जम्मैजना बोलाउने के भयोभरको।
अनि हिजो कि अस्ति त सोनिका नेपाल गएर तास खेलाउने भन्नु भन्दै थियो त नि।
हो दाइ हो, सुभाष दाइ।
तास खेलाउने बिजनेस क्यान्सल आइडी जाँदो रहेछ।
नत्र त्यो साँप देखाउने गर न, त्यो राम्रो चल्छ।
ए सोनिकाको साँप छ?
कहाँको साथ?
सोनिका
हजुर।
तिम्रो साँप छ मतलब तिमी आउने बेलामा के जेन्डर चेन्ज गरेर आउनु लाग्यो?
हरामी।
के आउने बेला फिलिपिन्सको बाटो आउने र
होइन के सुभाषहरूले कहाँ गएर हेर्दो रहेछ कि कहाँको साँप निकाल्दो रहेछ अरे।
कहाँको साँप?
पाकिस्तानीकोमा के?
हेर हेर
उल्फ ब्रदरले कहाँ लग्यो लग्यो यार।
ए दाइ यार।
हेर सोनिका, तासको राख्यो भने त नि रात दिन सरोजीले बास गर्न आउँछ त्यहाँ।
अँ।
सरो दिदी घरमै हुँदैनन् होला, त्यहीँ घुमिराख्छन् होला।
भोट हाल्दै भोट हाल्दै भोट हाल्दै
भोट हाल्ने रे कसले?
भोट हाल्दै भोट हाल्दै भन्दै आउँछ क्या सरू दिदी।
त्यो त तिमीले हो दिदी, हाउ कुरा नगर।
अँ
सरू दिदी र म सेम सेम हो भाइ।
ए मेरा बा, आडी मजाक गर्नेको लिमिट हुन्छ। क्रिस्टियानो रोनाल्डो आइरहेको मेरो लाइफमा यार।
माथि तानेर दुई गोल हान्ने भन्नु न।
गोल चाहिँ कहाँ हान्ने हात तेरि ए माथि उसमा गोलमा फेरि सुई गर्ला यार। ल न गाइज प्लिज फलो पनि गर्नु भन्न चाहन्छु सबले गाइज फलो गाइज। ल न गाइज 3500 मान्छे हामीसँग हुनुहुन्छ, गेस्टमा हुनुभएकोलाई प्लिज फलो गर्नु सके। उहाँहरू बिना हाम्रो गेम खल्लो हुन्छ गाइज। म त सिर्फ माध्यम मात्र, गेमलाई इन्ट्रेस्टिङ पार्ने भनेको उहाँहरूले हो। सो गाइज प्लिज यार सबैले फलो गर्नु गाइज।
मिलनजीलाई त खोइ त सन्चो भएन कि क्या?
ओइ पूजन, मलाई यति ट्याग नगर, बरु टिनालाई गर यार।
यामा इनबक्समा म्यासेज गरेर धुरुकै छ
कसले?
यो पूजन भाइले, सोनिका दिदी गेस्ट रुम भनेर।
त्यो भाइ टिनालाई मन पर्दैन भाइले यार।
अब गेस्ट रुममा लिन अरे, यहाँ गेस्ट मात्रै छ, रुमै छैन, अब कहाँ मिलाइदिने तिनीहरूलाई?
कुन दिन गेस्ट हाउसमा ल्याऊ भन्ने यसले भाइले।
पूजन वेट, पछि बोल्छु हामी रे।
पछि बोल्छ हामी।
यसो गर्नु अब त्यो हजुर यता नेपाल आएपछि त्यो रेस्टुरेन्ट खोलेपछि उतै राख्नु न, उतै बोलाउनु रुमतिर।
हजुर पूजन थापालाई
हजुर, गेस्ट रुमतिर के।
सोनिका,
सोनिकाको रेस्टुरेन्टमा वेटर टिना र पूजन सकिहाल्यो नि।
हो, त्यो पनि हुन्छ।
म चाहिँ मादल बजाउने।
कताको मादल?
कता
ए हो।
के बोल्छ यार, कताको मादल?
मादल नि उस हुन्छ त नि।
कता?
होइन, मादलको दुई साइड हुन्छ, कतापट्टि ठोक्ने भन्नुभयो होला।
त्यही त हो, त्यो भन्यो।
ए हो।
एक्सक्युज मी,
खरी झरेकोमा बजायो भने मजा आउँदैन।
खरी
आशिका दिदी आउनुभयो, आशिका दिदी।
सुलुलु गाइज रे तल।
आशिका दिदी।
खरी खरी झरेको। ए टिना चाहिँ बिजी बिजी जस्तो लाग्यो।
खरी झरेको त खत्तम हुन्छ।
टिना चाहिँ मैले तपाईँलाई झारेँ, माइन्ड नगर्नुहोस् ल है, तपाईँ अलिक बिजी जस्तो लाग्यो है।
तर खरी झरेको मादल त बज्दा नि बज्दैन है, ट्याङ ट्याङ ढ्याङ ट्याङ मात्रै हुन्छ।
चुप बाउलाई के के बोल्छ पागल।
खै खै त्यो त रबिन दाईलाई सोध्नुपर्छ।
पुस्तकार दिदी कता जानुभएछ आज?
मादलै भनेको क्या।
हेलो, नमस्ते सबैजनालाई।
हेलो सुलुलु।
नमस्ते दिदी, कता हो?
म कामतिर भाइ।
अँ। ए अँ।
ए अँ तिमीले काम पनि गर्छौ? ए अँ
काम नगरे कसले पाल्ने दाइ?
श्रीमान खोज्ने बहिनी बिहा गर्नको लागि।
श्रीमान भन्दा पनि पहिला आफ्नो खुट्टामा उभिनुपर्छ मजाले दाइ, अनि श्रीमान खोज्ने।
किन अहिलेसम्म अरू खुट्टा उभियो बहिनी? नै नै बहिनी
भोलिको दिनमा भर भएन भने आफै पालिनु परेन दाइ।
के रे?
जिन्दगी लामो छ, भोलि के हुन्छ भनेर पहिला आफै केही गर्ने हुनुपर्छ दाइ।
खै जिन्दगी दुई दिनको भन्छ, हाम्रो श्रीमती 7 दिनसम्म सुत्छ। जिन्दगी लामो छ भन्छ, पुरा 7 दिनको भइसक्ने र हैरान। सोनिका
हजुर।
आजकल त आशिका बहिनीले मलाई भनेको दाइ तपाईँ म्युजिक भिडियो खेल्नुहुन्छ त मलाई पनि म्युजिक भिडियो खेल्न मन लाग्यो रे।
के भने दाइ?
यिनको म्युजिक भिडियो खेल्ने ठाउँमा लग्यो भने थर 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 हात खुट्टा कामेर लक लक काम झाँक्री जस्तो होइन।
ओइ त्यति साह्रो नभन न यार, पऱ्यो भने मान्छेले जे पनि गर्न सक्दैन, कस्तो कुरा गरेको तिमी र?
सक्दैनौ तिमीले त, म ठोकेर दिन्छु, यस्तो लक लक काम छ।
त्यही भएर लग लग कामेर यहाँ आएको होला म यत्रो अस्ट्रेलिया झन् प्लेनमा चढिवरी।
अहिले पो अलिकति ऊ भयो त, तिमी मान्छे अगाडि फेस गरेर बोल्न सक्ने, नत्र क्यामेरा खोल भन्दा त आँखा फरफर फरफर फरफराएर त्यो रातो र
क्यामेराको सामु डर लाग्छ हौ।
त्यस्तो बानी छैन नि त अब बोल्ने यताउति लाइभहरूमा होइन रबिन दाइ, सबैको बानी कहाँ हुन्छ,
लाइफमा त बोलिरहेको हुन्छ तर त्यो उसको अगाडि अब कति भयो
लाइभमा बोल्न सजिलो छैन बहिनी यार, क्यामेरा फेस गर्न बहुत गाह्रो हुन्छ हौ।
हो नि।
धेरै गाह्रो हुन्छ नि दाइ, के बोल्ने बोल्ने एक्लै एक्लै बडबडाउनु पर्छ मान्छे कोही हेर्दै।
वरिपरि सुटिङ हेर्ने मान्छे हुन्छ, ट्वापर हेर्ने हो।
भने
अझ हिरोलाई आँखा जुधाएर एक्टिङ गर भन्छ,
हाम्रो रबिन दाइ त यहाँ उफ्रे जस्तो त्यहाँनिर गर्नु सक्नु भएको छैन अझै। त्यहाँ त आत्ते जस्तो, त्यहाँ त दाइ त आत्ते जस्तो कामे जस्तो देख्छु त म त।
उहाँ त हेर्ने मान्छे हुन्छ, रेकर्ड हाल्छन्। म त काम होइन, म त कन्फिडेन्सको साथ एक्टिङ गरेको।
मिलनजी अब रबिनलाई हिरो भनिदिनुपर्छ हामीले, मोडल हिरो।
ऋतुलाई हेर्नु भन, मिलनजीले त मेरो लागि खेल्ने भने त मेरो लागि फोन घुमाउँछु भन्नुभयो उहाँले।
होइन पल शाहलाई फ्लप खुवाउने भयो यार।
पल स्वाहा के भन्छ?
पल शाहलाई फ्लप खुवाउने भयो भने पछाडि पार्ने भयो।
ए यस्तो होइन बिचरा, यो सोच्नुहुन्न, उहाँ भनेको एकदम माथिल्लो स्थानमा हुनुहुन्छ।
अब हेर्दा हेर्दै रबिन नि भइहाल्छ नि। अब एउटा खेल्यो, अब एउटा खेलेपछि अर्को भोलि अर्को आउने होला। ए बा
अर्को भिडियोमा चाहिँ सरु दिदी र रबिन दाईको केमिस्ट्री मिलाउनु पर्ला जस्तो छ।
आमा छोराको रोल अनि तास खेलेको सिन दिने होला।
एक्लै खेल्न मिल्दैन रबिन दाइ, एक्लै खेल्न मिल्छ कि मिल्दैन भन्दा एक्लै खेल्न मन छ क्या मलाई चाहिँ।
नै के आशिका
त्यता नमिल्न
त्यो पनि एक्लै एकल काटेर रहेछ यार।
यो केटी जस्तो एकल काँडै जिन्दगीमा कोही छैन होला।
एक्लै त राम्रो छ नि।
एक्लै एक्लै कसरी म्युजिक भिडियो हुन्छ यार?
कस्तो साह्रो एकल काँटे हौ यो केटी चाहिँ।
ए होइन, एक्लै खेल्न नि मिल्छ, मोबाइलको क्यामेरा अन गर्ने एक्लै खेल्ने घरभित्र।
ओइ एक्लै खेल्छु भन्ने बित्तिकै मान्छे एकल काटे हुन्छ। एकल काटेको मतलब के हो सोनिका?
टिकटकमा खेलिरहँ एक्लै,
अनि त्यही त हो नि, तिमी जे कुरा पनि एक्लै एक्लै भन्छौ न, बिहे गर्छु भन्दा होइन एक्लै, कहिले त बिहे गर्नु मन लाग्दैन एक्लै भन्छौ। अब म्युजिक भिडियो खेल्न नै एक्लै भन्छौ।
के थाहा दिदी, भोलि पर्सि बिहे पनि एक्लै गर्ने हो कि?
घरमा पनि कुन दिन एक्लै बस्छु, बामा जा उता भन्नु मेरो यार।
होइन यो केटी एक्लै बस्दा बस्दै एक्लै भइसक्यो।
अयो तिमी चाहिँ के दुईजना
एक्लै त सोनिका भयो बिचरा, एक्लै टुर अस्ति यता पनि बम पड्क्याउ उता बम पड्क्याउ, घरिघरि
बस्छ कि के हो?
अहिले त बहिनी छ पो साथमा।
घरिघरि ग्यास्ट्रिक भएर आफै बम पड्काउँथे, घरिघरि ग्यास्ट्रिक भएर आफै बम पड्काउँथे।
अयो कति हाँस्नु।
बिहा गरेर पनि एक्लै सुत्ने होला ला, कमेन्टमा आएन।
खाना खानुभयो दाइ?
ए अँ गाइस प्लिज फलो गर्नुहोस् यार गाइस, हामीसँग त्यति प्लिज सबैले फलो पनि गरौँ गाइस। अनि के छ सर्दी खै भूतको लाइभ हेरेर बसेन कि सुतिसके?
खोइ सुत्यो कि आज त?
धान्ने होला।
एक्लै एक्लै भन्दैन कुन दिन यो आशिका पनि कुन दिन एक्लै भन्नु जयनारी जस्तो हुने यार। जयनारी जस्तो बिहे किन गर्न पर्यो,
नहसाउ न हौ।
हेर यहाँ एकजनाले सोनिका एक्लै पादेर बसिरहन्छ अरे कस्तो।
बजारमा किन्न पाइन्छ बच्चा पाउने मेसिन भन्नु कि कसले सुन्न भ्याएछ भाइ?
एकछिन रोक्नै, म बहिनीलाई सोध्छु है। बहिनीले सुन्छ कि सुन्दैन रहेछ।
कान्छी
मैले एक्लै पादेको सुन्छ त तिमीले?
ओइ अरू कुरा गर न यार, बेफाल्टुमा बोल न।
मैले पादेर बस्छु त यार।
पाँच छ त नि भेनासँग रिसाइ
त्यो चाहिँ सोनिकाको के अरे रेगुलर भ्युवर्स हुनुपर्छ।
ला
बहिनी हो दाइ, बहिनी हो क्या सुभाष दाइ?
बहिनी हो
होइन, अस्तिकै भेनासँग बाजे बाजे अनि भुक्क पारेर सुत्दै पो थियो हौ।
कहिले काहीँ त तर्सिन्छ होला बहिनी पनि, यता पनि बम पड्क्यो उता पनि बम पड्क्यो छ्याट
अहिले यो गीत या या बम पनि पड्क्यो गु पनि अड्क्यो, या या बम पनि पड्क्यो गु पनि अड्क्यो, या
गु अड्क्यो। ए ब्रान्ड बोकालाई तेल खाएर बस्छ निस्किन्छ।
म त दुलो परेको छैन दिदी।
गाइस प्लिज फलो पनि गर्नुहोस् यार, सबैले फलो गर्नुहोस् प्लिज। अँ अरे अरे को यो
या या बम पनि पड्क्यो गु पनि अड्क्यो, या या
को अरे अरे
बम पनि पड्क्यो गु पनि अड्क्यो, हामी खाडीमा अड्केर बस्थ्यो गु पनि।
ए अँ अरे को यो साइको
म साइको नै हो र।
के भयो?
भिडियो हेरेपछि तपाईहरुलाई कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्न भने चाहिँ नबिर्सनु होला है साथीहरू। हस्त धन्यवाद।